गुड न्युज के हो भने तपाईँको 3 वर्षको ब्याचलर डिग्री छ या तपाईँको 4 वर्षको ब्याचलर डिग्री छ, लिड्स ट्रिनिटी युनिभर्सिटीले एक्सेप्ट गर्छ। र अर्को कुरा भनेको तपाईँको यदि ग्याप छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष यदि ग्याप छ भने लिड्स ट्रिनिटी युनिभर्सिटीले डाइरेक्ट मास्टर डिग्रीको लागि एप्लाई गर्ने नै छ। सो यो कुरा तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ। 45% ब्याचलरमा ल्याएको विद्यार्थीले के युकेमा डाइरेक्ट मास्टर डिग्री पढ्न सकिन्छ त? यस, तपाईँको धेरै प्रश्नहरू थियो यो विषयमा। सो म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट सर्ट इन्फर्मेसन लिएर म आइसकेको छु। तपाईँको 45% ब्याचलरमा छ भने अब एक्सटेन्डेड मास्टर, प्री मास्टर तपाईँले युकेमा पढ्नु परेन र एक्स्ट्रा पैसा दिनु परेन। जम्मा युकेमा एक वर्षको मास्टर डिग्रीको एक वर्षको मात्र पैसा पेमेन्ट गरेर र 12 महिनाभन्दा बढी, 13 महिनाभन्दा बढी कोर्स पढ्नु परेन। सो यो कुन युनिभर्सिटी हो र फी स्ट्रक्चर कति छ र आइएलटिएस पिटिई चाहिन्छ कि चाहिँदैन, म तपाईँहरूलाई इन्फर्मेसन लिएर आइसकेको छु। सो यो लिड्स ट्रिनिटी युनिभर्सिटी हो। 11,800 ट्युसन फी मात्र पेमेन्ट गरेर जान सक्नुहुन्छ, जसको 50% पेमेन्ट गरेर जान सकिन्छ। र विदाउट आइएलटिएस पिटिई तपाईँको 45% भन्दा माथि छ भने डाइरेक्ट मास्टर डिग्रीमा यो लिड्स ट्रिनिटी युनिभर्सिटीमा पढ्न जान चाहनुहुन्छ। सो लिड्स ट्रिनिटी युनिभर्सिटीको विषयमा, रिक्वायरमेन्टको विषयमा र स्कलरसिपको विषयमा केही थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.